प्रियहरू, आज हामी एउटा यस्तो परिवारको निर्माण गर्दैछौँ जसको जग यहोशू 24:15 को संकल्पमा उभिएको छ, जसको पर्खालहरू कलस्सी 3:13 को क्षमाले बनेका छन् र जहाँको वातावरण हितोपदेश 17:1 ले ईश्वरीय शान्तिले भरिएको छ। तर कुन चाहिँको सेवा गर्ने हो सो आजै रोज, तर म र मेरो घरानाले त परमप्रभुको सेवा गर्नेछौँ। यहोशू 24:15। कलस्सी 3:13 ले भन्छ, एउटाले अर्कोलाई सह र कुनै मानिसको विरुद्धमा केही दोष छ भने एउटाले अर्कोलाई क्षमा गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै तिमीहरूले पनि क्षमा गर। हितोपदेश 17:1 ले स्पष्ट पार्छ, झगडाले भरिएको घरमा भोज खानुभन्दा शान्तिसँग सुकेको रोटी खानु असल हो। जय मसीह। नमस्कार र ख्रिस्ट येशूको न्यानो प्रेममा यहाँहरू सबैलाई स्वागत छ। हामीले धैर्य गर्न सिक्यौं, हामीले डरलाई जित्न सिक्यौं र आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हाम्रो जीवनको मुटु हो। त्यो हो हाम्रो परिवार। प्रियहरू, बाहिर संसार जस्तो सुकै होस्, जब हामी बेलुका घर फर्कन्छौँ त्यो घर शान्तिको बन्दरगाह हुनुपर्छ। तर आज धेरै विश्वासीहरूको घरमा भवन त ठूलो छ तर शान्ति छैन। खानेकुरा प्रशस्त छ तर सँगै बसेर खाने प्रेम छैन। बाइबलमा हितोपदेश 17:1 ले भन्छ, झगडाले भरिएको घरमा भोज खानुभन्दा शान्तिसँग सुकेको रोटी खानु असल हो। कति गहिरो कुरा। यदि घरमा श्रीमान श्रीमती बीच झगडा छ, सासू बुहारी वा बाबु छोरा बीच बोलचाल छैन भने त्यो घरमा जति नै सम्पत्ति भए पनि त्यहाँ परमेश्वरको बास हुन गाह्रो हुन्छ। बाइबलले कलस्सी 3:13 मा स्पष्ट भन्छ, एउटाले अर्कोलाई सह र कुनै मानिसको विरुद्धमा केही दोष छ भने एउटाले अर्कोलाई क्षमा गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै तिमीहरूले पनि क्षमा गर। आज हामी आफैलाई सोधौं, के मेरो घरमा म ठूलो भन्ने घमण्डले डेरा जमाएको छ? धेरैजसो झगडाको कारण म सही छु भन्ने जिद्दीका गर्दा हुन्छ। तर येशू ख्रिस्ट जो परमेश्वर हुनुहुन्थ्यो, उहाँले मानिसको रूप लिनुभयो, आफैलाई नम्र बनाउनुभयो र क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। के हामी आफ्नै परिवारको सदस्यसँग माफ गरिदेऊ वा मैले गलती गरे भन्न सक्दैनौँ? याद राख्नुहोस्, युद्ध जितेर सम्बन्ध हार्नुभन्दा तर्क हारेर सम्बन्ध जित्नु महानता हो।
सँगै प्रार्थना गर्ने वेदी बनाउनुहोस्। जुन परिवारले सँगै प्रार्थना गर्छ त्यो परिवार सँगै रहन्छ। दिनको कम्तीमा 10 मिनेट भए पनि परिवारका सबै सदस्य सँगै बसेर वचन पढ्ने र प्रार्थना गर्ने बानी बसाल्नुहोस्। यसले घरमा परमेश्वरको उपस्थितिलाई निम्त्याउँछ। 2. माफ गर्नुहोस् भन्न नहिचकिचाउनुहोस्। कलस्सी 3:13 अनुसार परिवारमा गलती हुनु स्वाभाविक हो, तर म ठुलो भन्ने घमण्ड त्यागेर घाम अस्ताउनु अघि नै एक अर्कालाई क्षमा माग्ने र दिने अभ्यास गर्नुहोस्। सम्बन्धमा तितोपनालाई जरा गाड्न नदिनुहोस्। 3. गुणस्तरीय समय लगानी गर्नुहोस्। आजको डिजिटल युगमा हामी एउटै कोठामा भएर पनि मोबाइलमा व्यस्त हुन्छौँ। हप्तामा कम्तीमा एकपटक मोबाइल र ग्याजेटहरू टाढा राखेर एक अर्काको कुरा सुन्ने, सँगै हाँस्ने र भावना साटासाट गर्ने समय छुट्याउनुहोस्। 4. प्रोत्साहनको बोली बोल्नुहोस्। हाम्रो बोलीमा जीवन र मृत्युको शक्ति हुन्छ। हितोपदेश 18:21 अनुसार परिवारका सदस्यहरूको आलोचना गर्नुको सट्टा उनीहरूको सानो सफलतामा पनि प्रशंसा गर्नुहोस् र म तिमीलाई माया गर्छु वा मलाई तिम्रो गर्व छ भन्नुहोस्। 5. ख्रिस्टलाई घरको शिर बनाउनुहोस्। हरेक सानो ठुलो निर्णय गर्दा प्रभुको इच्छा खोज्नुहोस्। जब घरको जग र शिर यीशु हुनुहुन्छ, तब जस्तो सुकै आँधी आए पनि तपाईको परिवार सुरक्षित र स्थिर रहनेछ। आज शैतानले सबैभन्दा बढी आक्रमण गर्ने ठाउँ नै परिवार हो। उसले श्रीमान श्रीमतीको बीचमा शङ्काको बिउ रोप्छ, छोराछोरीलाई आमाबुबाको विरुद्धमा उचाल्छ। तर आज हामी परमेश्वरको वचनको तरवार लिएर खडा छौँ। एफिसी 4:26 ले भन्छ, रिसाओ तर पाप नगर, घाम अस्ताउनु अघि नै तिमीहरूको रिस मरोस्। आजै अहिले नै यदि तपाईँको मनमा परिवारको कुनै सदस्यप्रति तितोपना छ भने त्यसलाई प्रभुको पाउमा फ्याँक्नुहोस्। क्षमा नदिनु भनेको आफैले विष पिएर अर्को मर्ला भनेर सोच्नु जस्तै हो। आउनुहोस्, हामी हाम्रो फुटेको घर, टुटेको मन र बिग्रिएको सम्बन्धलाई जोड्ने परमेश्वरको सामु घुँडा टेकौँ।
हे स्वर्गीय पिता, परिवारको सृष्टिकर्ता परमेश्वर, आज हामी तपाईँको चरणमा आउँछौँ। प्रभु, तपाईँले नै आदम र हव्वालाई बनाएर परिवारको सुरुवात गर्नुभयो। तपाईँ चाहनुहुन्छ कि हाम्रो घर पृथ्वीमा स्वर्गको नमुना बनोस्। तर पिता, हामी स्वीकार गर्छौँ, हामीले आफ्नो घरलाई युद्धको मैदान बनायौँ। हामीले बोलीद्वारा एकअर्कालाई चोट पुर्यायौँ। माया गर्नुपर्ने ठाउँमा बेवास्ता गर्यौँ। हाम्रा ती कठोर शब्दहरू र घमण्डका लागि हामीलाई क्षमा गर्नुहोस्। प्रभु येशू, आज म मेरो घरको ढोका तपाईँको लागि खोल्दछु। जसरी तपाईँ जक्कैको घरमा पस्दा मुक्ति आयो, आज मेरो घरमा प्रवेश गर्नुहोस्। म विशेष प्रार्थना गर्दछु ती दम्पतिहरूका लागि जसको सम्बन्ध टुट्ने अवस्थामा छ। हे प्रेमका परमेश्वर, उनीहरूको बीचमा भएको अविश्वास र गलत बुझाइको पर्खाल येशूको नाउँमा ढलोस्। श्रीमानले श्रीमतीलाई ख्रीष्टले मण्डलीलाई जस्तै प्रेम गर्न सकोस् र श्रीमतीले श्रीमानको आदर गर्न सकोस्। हे परमेश्वर, हाम्रा छोराछोरीहरू तपाईँले दिनुभएको उपहार हुन्। आजको यो डिजिटल युग र संसारको चमकधमकमा हाम्रा छोराछोरीहरू अल्मलिएका छन्। बाबुआमाको मन दुखाउने छोराछोरीहरूमा आज परिवर्तन आओस्। उनीहरूका कुसङ्गतहरू टुटुन् र उनीहरू तपाईँको महिमाका लागि प्रयोग होऊन्। हाम्रा छोराछोरीहरू जो कुलतमा, लागु पदार्थमा वा अनैतिकतामा फँसेका छन् वा बाटो बिग्राएका छन्, आज उनीहरूको मनलाई फर्काउनुहोस्। जसरी हराएको छोरा होस आएर बुबाको घरमा फर्कियो, हाम्रा छोराछोरीहरूलाई सत्यको ज्ञान होस्। हाम्रो घरमा सासू बुहारी, नन्द आमाजू र दाजुभाइको बीचमा एकता आओस्। झगडा लगाउने, कुरा काट्ने र फुटाउने दुष्टका सबै युक्तिहरूलाई म येशूको नाउँमा मेरो घरबाट बाहिर निस्कने आज्ञा दिन्छु। हे यहोवा शालोम, मेरो भान्सा कोठादेखि सुत्ने कोठासम्म, बैठक कोठादेखि आँगनसम्म तपाईँको शान्ति बगोस्। अब उपरान्त यो घरमा कराएर झगडा होइन, तर सँगै बसेर प्रार्थनाको आवाज गुन्जियोस्।
प्रभु, हामी स्वीकार गर्छौँ कि हामीले धेरै पटक तपाईँले दिनुभएको परिवारको कदर गरेनौँ। हामीले आफ्नो अहङ्कार, रिस र स्वार्थलाई परिवारको शान्तिभन्दा माथि राख्यौँ। हामीले घरका सदस्यहरूलाई वचनको बाणले प्रहार गर्यौँ। बुबा, आज हामी ती सबै कठोर शब्दहरू, तितोपना र क्षमा नगर्ने स्वभावका लागि पश्चाताप गर्छौँ। हाम्रो हृदयलाई तपाईँको अमूल्य रगतले धोई पखाली शुद्ध पार्नुहोस्। हामीलाई एक अर्काको गल्तीलाई बिर्सेर ख्रीष्टको प्रेममा अगाडि बढ्ने शक्ति दिनुहोस्। प्रभु, आज हामी विशेष गरी ती श्रीमान श्रीमतीहरूका लागि प्रार्थना गर्छौँ जसको सम्बन्धको धागो कमजोर भएको छ। येशूको नाममा ती सबै दुष्टका योजनाहरू नष्ट हुन्। तपाईँले उनीहरूको बीचमा पहिलो प्रेमलाई जगाइदिनुहोस्। प्रभु, धेरै परिवारहरू आज हातमुख जोड्ने समस्याले गर्दा तनावमा छन्। तपाईँ यहोवा यिरे हुनुहुन्छ। हाम्रा घरका सदस्यहरूका लागि रोजगारीका ढोकाहरू खोल्नुहोस्। ऋणको बन्धनबाट मुक्ति दिनुहोस्। हे सृष्टिकर्ता परमेश्वर, हामी ती दम्पतिहरूलाई तपाईँको हातमा राख्छौँ जो वर्षौंदेखि सन्तानको सुखबाट वञ्चित छन्। आज यी छोराछोरीहरूको कोख खोल्नुहोस्। उनीहरूको घरमा पनि साना नानीहरूको हाँसो र खुसी गुन्जियोस्। धन्यवाद पिता, किनकि तपाईँले भत्किएका पर्खालहरू मर्मत गर्दै हुनुहुन्छ। म घोषणा गर्छु, म र मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गर्नेछौँ। हाम्रा मुक्तिदाता र जीवित प्रभु येशू ख्रीष्टको पवित्र नाममा यो प्रार्थना गर्दछौँ। आमेन, आमेन, आमेन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले तपाईँको परिवारलाई जोड्दै हुनुहुन्छ। आज घर गएर वा फोन गरेर जससँग तपाईँको सम्बन्ध बिग्रिएको छ, उसलाई जय मसीह भन्नुहोस्। प्रभुले तपाईँको परिवारलाई प्रेमको डोरीले बलियोसँग बाँधिराखुन्।